बहिनी जमुना उज्यालो नभई त जानु हुँदैन, ए बहिनी जमुना उज्यालो नभई त जानु हुँदैन।
नभई त जान हुँदैन, ए बहिनी जमुना उज्यालो नभई त जान हुँदैन, उज्यालो नभई त जान हुँदैन।
उज्यालो नभइकन कहाँ जान हुँदैन?
रातभरि रमाइलो गर्ने, रतौली खेल्ने, पूजाआजाको कुराहरू, अनि बिचमा 2-3 बजीतिर जान्छौँ घर अबेला भन्ने टोलीलाई भनेको कुरा हो, होइन त?
हो एकदम। बोलायो श्याम रानाले त बोलाएन नि, त्यही भनेको कि
म अलि पछि आएको नि त, दिदी भनेको दिदी नै हो, अग्रज हो, पहिल्यैदेखिको पुरुषोत्तम नेपाली बमबहादुर कार्कीको पालाको हो दिदी। म भनेको यी अर्कीको पालाको परेमा।
तर बिचमा हराउनु भयो है हजुर, हामी त्यति धेरै सुन्न पाएनौँ।
बिचमा त्यस्तै भयो। अनि मैले अब त्यो के गर भैँसाले टिकटकको माध्यमबाट भयो।
अहिले पछिल्लो क्रममा टिकटकको माध्यमबाट सबैले देख्नुभयो।
अनि के गरौँ पैसाले बाला जवान किन्ने थिएँ पैसाले, अनि अघिल्लो मेरो पहिलो गीत रेकर्ड, अनि पछि ए बहिनी जमुना भयो। अनि अहिले तिजको पनि चलिराखेको छ के अरे, कहिले कहिले हुन्छ मलाई सुर्के डोरी बाटामा झैँ, नफर्कने बाटो हुँदै डाँडै काटामा झैँ।
हेर्नु त शब्द कस्ता छन्, कति दुःख गर्नुभएको रहेछ दिदीले, कति यता बरा हो, बेसरी मेहनती दिदी, किर्ख्याइली दिदी, बेसरी भाग्यमानी, जे दुःख पाउनुभयो ठिकै छ, अबको दिनहरूमा सबै जय जय रहनेछन्। हेर्नुहोस् जे छोए त्यही पैसै हुने खाले छन्। अब तपाईँलाई एकपालि विदेशको भ्रमणको योग छ, पर्वत समाज दुबईले लान्छ कि जस्तो छ हजुरलाई।
हो र, धन्यवाद मेरो भाइ। हे कहिले कहिले हुन्छ मलाई सुर्के डोरी
बाटाम झै कहिले कहिले हुन्छ मलाई सुर्के डोरी बाटाम झै,
कहिले हुन्छ मलाई सुर्के डोरी ए नफर्कने बाटो हुँदै डाँडै काटम ए नफर्कने बाटो हुँदै डाँडै काटम।
नफर्किने बाटो हुँदै डाँडै काटाम झै। मेरो पनि एउटा घर भइदियो हुन्थ्यो भन्दै यसरी हेर्छु के रे, त्यो हुन पाए कस्तरी कस्तो मजा हुन्थ्यो। धेरै होइन 5 करोडको घर हुन पाए हुन्थ्यो।
तर बजारमा त हल्ला छ नि त, तपाईँले काठमाडौँको राम्रै ठाउँमा घर किन्नुभयो, घर बनाउने सोचमा हुनुहुन्छ भनेर।
खै बस्न चाहिँ म राम्रै ठाउँमा बसेको छु, बस पार्कतिर कोठा भाडामा बसेको छु। ठिकै छ, राम्रै छ, झ्याउ झ्याउ रमाइलो हुन्छ, रातभरि पनि रमाइलो हुन्छ, दिनभरि हुन्छ, ए दुगुरा दुगुर हुन्छ।
श्याम राना भाइलाई त अब एउटा छोरा जन्मिदिए सबै कुरो हुन्छ भाउ, अरू केही छैन, जति कमाए केही हुनेवाला छैन। हेर भाइ।
यो के साउन्ड यस्तो?
एकछिन हो,
हामी के गर्न सक्दैनौँ त नि, अरू कसैको काम रोक्न सकेन, ल ल्याउन अगाडि भने हामी छोडिहाल्यौँ।
अलि नजिक लैजाऊ न माइक, केही हुँदैन, अलि नजिक लग्यो भने। ल सुरु। तिमी चाहिँ थोरै यता यसलाई छेकियो यतै हुँदैन।
यसो गरेर क्यामेरा अलि यता लिएर न त, अलि यता जान नि त क्यामेरा।
लक्ष्मणजीको मृगमा। ल भयो भयो, ल सुरु भइसक्यो क्या, सुरु गर्दा भइहाल्यो।
अलि उता गएपछि उता हेर्छ नि, झन् उता जान्छ नि त।
ल ल
यो त रेकर्ड सुर सबैमा छ
गोपाल कति बाटोमा
भयो। हामीसँग निकै लोकप्रिय, धेरैले रुचाउनु भएको लोकदोहोरी गायक हामीसँग श्याम राना हुनुहुन्छ। त्यसै गरी पछिल्लो समयमा हे बहिनी जमुनाबाट धेरै माझ परिचित हुनुभएको आदरणीय गायिका दिदी हुनुहुन्छ देवी आचार्य। यहाँहरू दुवैजनालाई चाहिँ स्वागत छ सम्पूर्ण मिडियामा।
ल धन्यवाद।
धन्यवाद।
तिज पनि आइसकेको छ भन्दा पनि तिजका गीतहरू आइरहेका छन्। यहाँहरूको व्यस्तता चाहिँ कस्तो चलिरहेको छ, कतातिर व्यस्त हुनुहुन्छ अहिले?
मेरो हकमा भन्नुपर्दा अहिले चाहिँ मैले दिदीहरूलाई छोडिदिएको छु। मेरो यसपालिको तिज गीत त्यति छैन, ती दुई तिनवटा अरू अरूको च्यानलमा छ, मेरो आफ्नो व्यक्तिगत च्यानलबाट गरिसकेको छैन र लाइभ दोहोरी मार्फत चाहिँ गरिरहेको छु।
तपाईँ त ए बहिनी जमुनाबाट धेरै माझ चिनिनु भयो। टिकटकमा त एक खालको जति बेला पनि ए बहिनी जमुना नै आयो कुनै समय होइन, निकै राम्रो चर्चा पनि पाउनुभयो। त्यो गीत पछिको यहाँको व्यस्तता चाहिँ कस्तो छ?
एकदम राम्रो छ बाबु, एकदम राम्रो छ। म हिजो पनि दुई तिनवटा लाइभ दोहोरी, दुईवटा अफिसियल गीत गरेँ, आज पनि तिनवटा अफिसियल गीत गर्न जाँदैछु। अहिलेको तिज चाहिँ जे होस् जता पनि देवी दिदीको गीत चलाउन मन छ। श्याम रानाले छोडिदिएँ भने के
किन छोड्नु भएको हजुरले?
यो तिज भनेको विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूको नै हो। उहाँहरूले नै रमाइलो गर्नुहुन्छ, उहाँहरूले नै वेदना पोख्नुहुन्छ, उहाँहरूले नै उत्पीडनका कुराहरू, उहाँहरूले नै अधिकारका कुराहरू ल्याउनुहुन्छ। हामीले चाहिँ समर्थन दिने हो हजुर भन्ने हिँड्ने हो।
पुरुषहरूको वेदना हुँदैन?
हुन्छ हुन त वेदना पुग्ने हाम्रो चाडबाड के छ त होइन त? छैन, केही पनि छैन, बोल्ने हाँस्ने रौसी खाने जाने त्यही।
के हो जस्तो लाग्छ तपाईँलाई?
तपाईँले आफ्नो वेदना चाहिँ कसरी पोख्नु
केही छैन यार, वेदना पोख्ने। अब छोरी मान्छे माइत गएर वेदना पोख्छन् होइन, छोरा मान्छे कस कहाँ गएर पोख्ने हो? श्रीमतीलाई भने बल्ल खाइस् गर्छन्, बाआमालाई भने खुबै बिहा गरेपछि त राम्रो होला भन्छस् गरिस् भन्छन्, इस्टर मिस्टरलाई सुनाउनु भने पनि बल्ल खाइस् भन्छन्। त्यही भएर नकराइकन चुप्प लाएर बस्ने, अगाडि बढ्ने, कमाउनु सके कमाउनु, नकमाउनु सके थपक्क जमाउनु
हो? त्यो त्यस्तै हुन्छ हो, उहाँले भने जस्तै हो।
त्यस्तो त होइन भाइ, के छोरी मान्छे हो त्यो त एकदम।
हो। त्यही त हो नि, छोरी मान्छेको पो माइती हुन्छ र बामासित गएर रुन्छन्, हामी कसँग गएर रुने हो?
उहाँहरू पनि त घर छोडेर जानुभएको हुन्छ होइन त?
एक्लै रुने घर, कहिलेकाहीँ भट्टीतिर जाने, सँगी साथीहरू मिल्ने साथीहरू पायौँ भनेदेखि पोख्ने, नाइभएदेखि छैन।
अनि हामी पनि त माइत घर छोडेर गएको होइन, हामी पनि त माइती घर छोडेर गएको, अनि अर्काको घर गएर नयाँ हुने हो, अनि त्यो नयाँ वातावरण गएर सबैमा भिज्ने हो, गाह्रो त महिलालाई पनि छ नि त।
हो, त्यो त भिजाउनु त पऱ्यो के अरे, सबै संसार भिजाउन पऱ्यो, रिझाएर खाने हो। यो मान्छेको जात सामाजिक प्राणी भएपछि समाजलाई रिझाएर भिजाएर कजाएर खाने हो के अरे। अब यस्तै छ त नि बाबु,
सोचे जस्तो छैन जिन्दगी।
सोचे झैँ जिन्दगी रहेनछ भन् जस्तै हो। ठिकै छ, अब बेसरी नराम्रो पनि छैन, राम्रो पनि छैन, कोही बात नै, चलेगा हिन्ताउताउ हिन्ताउताउ छ।
तर हामीले हजुरलाई देखिरहँदा, दर्शकहरूले हेरिरहँदा त श्याम राणालाई कहिल्यै पीडै छैन, जहिले हाँस्ने, हँसाउने, नाच्ने, गाउने भन्ने मात्र।
आकाशमा बादल डम्मै छ, मनमा के छ भन्नेलाई सम्मै छ। अब पिर पऱ्यो भनेर रुन भएन होइन त, रिबन सिरैमा पिर पऱ्यो भनेर नजाऊ भिरैमा।
त्यही त भएन हो एकदम।
कतिको पिर पर्ने गर्छ हजुर?
प्याउली पलाइ छ नराउनु निरमा सुख कसलाई छ, भिरको टुनियो जे हुने भएछ किन रुनियो?
सुखको लागि के
अरू के के छ भन्नु न।
आज गीत बन्ला जस्तो छ,
घाम जस्तो चम्किलो जुन हुँदैन, जति पिर पऱ्यो भने रुनु हुँदैन।
आज भरे रुन हुँदैन।
गीत बनिहाल्यो होइन। जस्तो हजुरले अहिले पछिल्लो समयमा ब्याक टु ब्याक स्टुडियोमा आइरहनु भएको छ, कुनै समय अब गीत गाउने यसरी पाउनु भएन होइन, अहिले त अलिकति उमेर पनि ढल्किसकेपछि गीतहरू धेरै पाउनु भएको छ, यो कुरा चाहिँ कसरी लिनु भएको छ दिदी हजुरले?
मैले अब पहिला पहिला छोरी भइयो डराउनु पर्यो, पछि बुहारी भइयो डराउनु पर्यो, अनि बालबच्चा हुर्क्याउन पर्यो गर्दाखेरि गीत त गाउँमा गाइरहने हो।
बुहारी भइयो
अनि यस्तै यस्तै यता आउनु फुर्सद भएन कि के भएन के भएन,
यता आउने फुर्सद पाएको
उहाँहरूले बोलाउनु भएन,
मेसो पऱ्यो।
बोलायो श्याम राणाले त बोलाएन नि त्यही भनेको कि
म अलि पछि आएको नि त, दिदी भनेको दिदी नै हो, अग्रज हो, पहिल्यैदेखिको पुरुषोत्तम नेपाली बमबहादुर कार्कीको पालाको हो दिदी। म भनेको यी अर्कीको पालाको परेमा।
तर बिचमा हराउनु भयो है हजुर, हामीले त्यति धेरै सुन्न पाएनौँ।
बिचमा त्यस्तै भयो। अनि मैले अब त्यो के गर पैसाले टिकटकको माध्यमबाट भयो।
अहिले पछिल्लो क्रममा टिकटकको माध्यमबाट सबैले देख्नुभयो।
अनि के त्यही के गरौँ पैसाले बाला जवान किन्ने थिएँ पैसाले, अनि अघिल्लो मेरो पहिलो गीत रेकर्ड, अनि पछि ए बहिनी जमुना भयो। अनि अहिले तिजको पनि चलिराखेको छ के अरे, कहिले कहिले हुन्छ मलाई सुर्के डोरी बाटामा झैँ, नफर्कने बाटो हुँदै डाँडै काटामा झैँ।
हेर्नु त शब्द कस्ता छन्, यस्तो यस्तो शब्द सङ्कलन गरेर पहिल्यैदेखि राखिरहनु भएको, अहिले ब्लास्ट गरेर कस्तो राम्रो भएको छ दिदीलाई शुभकामना छ। पहिला अब छोरी भएर डराउनु भयो, कोही बेला बुहारी भएर डराउनु भयो, अब केटकेटी हुर्काउन पर्यो, अब चाहिँ कोही बात नै चलेगा अच्छा, लेकिन बच्चैदेखि भएको अन्तर्निहित प्रतिभालाई अझै प्रस्फुटन गर्दै अगाडि बढ्नुहोस्।
अच्छा लेख्नु
अब छोरी मान्छेलाई गाह्रै छ यो कलाकारितामा लाउन, अब चाहिँ गाह्रो पिरो केही नमानिकन केही सहयोग चाहिन्छ भनेदेखि मैले जानेको कुराहरू तपाईँहरूलाई सिकाउने छु, गराउने छु।
अब भाइहरू
ठिक छ, कोही बात नै, अब अघि बढ्नुहोस् दिदी।
अब त
होइन त स्वरले साथ दिएकै छ, रन्का बुधे छ स्वर पनि। ए बहिनी जमुना उज्यालो नभई त जानु हुँदैन, ए बहिनी जमुना उज्यालो नभई त जानु हुँदैन।
नभई त जान हुँदैन ए बहिनी जमुना, उज्यालो नभई त जान हुँदैन, उज्यालो नभई त जान हुँदैन।
उज्यालो नभइकन कहाँ जान हुँदैन।
रातभरि रमाइलो गर्ने, रतौली खेल्ने, पूजाआजाको कुराहरू, अनि बिचमा 2-3 बजीतिर आ जान्छौँ घर अबेला भयो भन्ने टोलीलाई भनेको कुरा हो होइन त।
हो एकदम एकदम।
हजुर कतिको हिँड्नुहुन्थ्यो गाउँघरमा सानोमा होइन? अब राति राति अब मेला यताउता चाहिँ कतिको हिँड्ने मान्छे हजुर?
म चाहिँ दिदीभन्दा अलिक पछि पछि नै हो र त्यति बेला मैले पनि गाउँमा घाँस दाउरा, मेलापात, गाई बाख्रा सबै गरेको, उकाली ओह्राली, भन्ज्याङ चौताली, स्कुल जाने बेला गयो, आउँदाखेरि फेरि बाटोमा पनि घाँस दाउरा लिएर आउने त्यस्तो प्रचलन थियो र त्यसरी नै हुर्किएको हो। र रातभरि सत्यनारायणको पूजा, स्वस्थानी, एका, चौरासी, विभिन्न औँसी, पूर्णिया, सौराती, मासान्तर, सोमबार, अन्त के के बार हुन्छ सबै हिँडेको हो हामी, उकाली ओह्राली सबै गरेको, त्यतातिरबाट बानी परेको हो। बिहा व्रतमा पनि बेसरी बाजातालमा बेसरी गाइन्थ्यो। के अरे काँचो कटारा झर्छु तल कोही छैन दाइ मेरो रोक मटरा गरेर हिँड्यो। दिदीहरू पनि हिँडेकै हो होइन त?
हो,
हामी पनि हिँडेको, हामी त राँका बालेर।
दिदीहरू झन् सालै जोर न ए आकाशैभरि नौलखे तारा साले जो एक तारा जुन सीता, ए तारा जुन सीता, तारा जुन सीता।
ए राजुना सीता,
ए हाँसो र बोल्यो श्याम राना सीता साले जो ए जुग जाने सीता
ए जुगा जाने कुना सीता, ए जाने जुना सीता।
सीता।
हजुरको यो एनर्जीले हेर्नु त,
ए माया तिमी र अब तिजताका भेटौँला अब त, ए माया तिमी र म त तिजताका भेटौँला अब, ए तिजताका भेटौँला अब त।
ए माया तिमी र म त तिजताका भेटौँला अब त, ए माया भेटौँला अब।
हेर्नुहोस् त, हजुरले गाइसकेपछि हजुरको एनर्जी हेर्नको लागि सबैको झ्यालबाट मान्छेले हेर्नुभयो।
झ्याल झ्यालबाट के छ? आओ आओ।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ?
मलाई भन्दा दिदीलाई आउँछ। हेर्नु त यो उमेरमा पनि दिदीको देखेर मलाई आएको हो।
हो,
दिदीले यति रनननन यतातिरको डाँडाबाट गीत आएको, पल्लो डाँडा झन् अर्को डाँडा रैँ रियाइँ रियाइँ गरेर गाउनुहुन्थ्यो। त्यही देखेर मलाई पनि त्यस्तै गाउन मन लागेको के अरे फुल खसे गाउनु त ल दिदी।
आज त गीतै गाउनु।
ए गालैको कोठीमा
ढिला बसेको
ए गालैको कोठीमा दिल बसेको, यस्तरी गाउनुहुन्थ्यो।
आज अरू दिनभन्दा अलि धेरै खुसी भएको जस्तो लाग्छ हामीलाई।
भर्खर भर्खर लाइभ डोरीमा गीत आयौँ हामी सुमन थापा बहिनीको च्यानलमा।
आज भर्खर हामीले लाइभ दोहोरी आएर आएको भाइले र मैले, त्यही भएर बढी खुसी।
त्यहाँ त त्यति बेला कस्तो रन्का बुधे भयो।
त्यही तेरो देखिन्छ यसले के को
थाक्नुपर्ने मान्छे झन् एनर्जी आयो।
हामी गिदान मान्छेलाई गिदान पाए त यसै खुसी हो नि।
छन् ए कस्तो यसै खुसी हुन्छ नि झन्।
गीत गाउन पाएपछि 7 रात होइन,
7 दिन गीत गाउने भन्ने त हामीलाई त नो टेन्सन।
7 दिन हामीलाई नो टेन्सन नो प्रब्लम
भोक पनि लाग्दैन होइन।
त्यस्तो हो। र ठिकै छ, दिदीले पनि यति राम्रो गर्नुभएको छ यो उमेरमा आएर, र यहाँहरू सबैप्रति सम्मान छ। दिदीको पहिला गीत के गरे हो त्यो सुनाउनु त दर्शकलाई।
आज त गीतै सुन्दिनँ।
हे के गरो पैसाले बाला जवान किन्नी थिए पैसाले, पैसाले बाला जवान किन्नी थिए पैसाले।
पैसाले गाला जवान किन्ने थिए पैसाले, हे पैसाले बाला जवान किन्ने थिए पैसाले।
ए
ल
यस
पैसाले भन्ने गीत गाइयो।
अब बाला जोबानको कुरा आयो होइन, बाला जोबान त्यो भनेको चाहिँ तपाईँ त्यो बाल्यकालमा यहाँको स्वभाव, त्यति बेलाको समय किन फेरि किन्ने कुरा गर्नुभयो जस्तो लाग्छ गीतले?
ल यो दिदीलाई थाहा होला यो अझै ल भन्नु त।
ए पहिले हजुरको पनि सुनाउ न।
यो
यो बाल्यकालको अवस्थामा ए कसैको टेन्सन हुँदैन, केही पिरालो हुँदैन, खान पाए भयो, खेल्न पाए भयो है, ओल्लो ढिक पल्लो ढिक, ओल्लो कान्ला पल्लो कान्ला, उकाली ओह्राली हम फाल्दै ए अर्काको बारी नभनिकन काँक्रा घिरौँला जम्मै चोरेर हुन्छ कि मागेर हुन्छ कि, खान पाए भयो, खेल्न पाए भयो, बाला जोबान जस्तो निष्फिक्री अवस्था कुनै पनि हुन्न। अहिले यता भएन उता भएन, ए चारतिर हेर्न पर्यो, टेन्सन हुन्छ, त्यस्तो हो। त्यही भएर बाला जोबान किन्न पाएदेखि पैसै हालेर भए पनि किन्थेँ भन्ने कुरा हो।
पादेखि फेरि
हो दिदी, यो के भन्नुहुन्छ हजुरले विषयमा?
हो एकदम एकदम हो नि। ए पात राम्रो बेरीको कर्म राम्रो जन्मिँदाखेरि
हो त नि, जन्मदाखेरिको कस्तो सबैले मै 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 गर्छन्।
जन्मदाखेरिको हो नि त। कति मै मै गर्छन्, कति कहाँ लिन्छन्, ऊ आयो ऊ आयो, कति चिची भन्छ।
हो हो त
अहिले हमला गर्छन्, अहिले त भइँदैनन्।
त्यस्तो हुँदो रहेछ है।
बालापन
जीवनमा सबैभन्दा खुसी भएको क्षण के हो जस्तो लाग्छ हजुरलाई?
खै जीवनमा खुसी हुने त अब हामी गीत गाउने मान्छेलाई त गीत गाउन पाए हुन्थ्यो, नाच्न पाए खुसी हुने, कसैसँग बोल्न रल्लिन हल्लिन पाए खुसी हुन्छौँ। अरू त के हुने र, पहिले अब जे आवश्यकता छ त्यही हो।
अब के आवश्यकता छ अहिले?
पहिला पहिला भात खान पाए हुन्थ्यो भन्ने भएको छ। अब चाहिँ यसो यत्रो काठमाडौँको यत्रो धेरै घर छन्, मेरो पनि एउटा घर भइदियो हुन्थ्यो भन्दै यसरी हेर्छु के रे, त्यो हुन पाए कस्तरी कस्तो मजा हुन्थ्यो। धेरै होइन 5 करोडको घर हुन पाए हुन्थ्यो।
तर बजारमा त हल्ला छ नि त, तपाईँले काठमाडौँको राम्रै ठाउँमा घर किन्नुभयो, घर बनाउने सोचमा हुनुहुन्छ भनेर।
खै बस्न चाहिँ म राम्रै ठाउँमा बसेको छु, बस पार्कतिर कोठा भाडामा बसेको छु। ठिकै छ, राम्रै छ, झ्याउ झ्याउ रमाइलो हुन्छ, रातभरि पनि रमाइलो हुन्छ, दिनभरि हुन्छ, ए दुगुरा दुगुर हुन्छ, यस्तो रमाइलो हुन्छ बस पार्कमा।
अब कहिले बन्दैछ आफ्नो घर?
खै आफ्नो घर त खै भ्याउता आधार नि कहिले नपुग्ने भन् जस्तै भइरहेछ, ठिकै छ। अब पुर्ख्यौली घर छँदैछ, बाबाले बनाएको 3 तले 12 तले सीताको लामो घर, ठुलो आँगन सीताको छँदैछ, के चाहियो अन्त?
स्याङ्जामा अनि के
घर जाँदा घर हो भन्नु छाती फुलाएर बस्न पाइहाल्छ हो त नि।
मजाले। त्यसपछि जहाँ जाला जोगी भातै खाला, पिरै नगर बाउ, घर बनाउनु टन्टो गर्नुभन्दा पैसा तिरेपछि आनन्द, जानी छोडेर हो, खाने भातै हो, जानी घाटै हो।
कोही बात जाने घाटै हो,
अनि
जस्तो हामीले जीवनमा सबैभन्दा खुसी भएको क्षणलाई सम्झिरहेका छौँ होइन, उहाँले भन्नुभयो हामी कलाकारलाई गीत गाउन पाए यसै रमाइलो भनिरहँदा हजुरलाई चाहिँ जस्तो, किनकि हामीले धेरै समयपछि पनि यहाँको आवाज सुनेको भएर आफूलाई चाहिँ सबैभन्दा खुसी भएको क्षण पछिल्लो समय चाहिँ कुन घटनालाई सम्झिनुहुन्छ?
खुसी हो नि। खुसी त मलाई यो अहिले सबजना देश विदेश भएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सबैले देवी दिदीको गीत लगाइदिनु, बुढाबुढीले पनि देवी दिदीको गीत लगाइदिनु न भन्ने सबैले देश विदेशबाट हजुरको गीत सुन्न पाउँदा बाटा हिँड्दा नि ए ऊ चाहिँ ए बहिनी जमुना गीत गाएको दिदी हो नि
बाटा हिँड्दा नि चिन्छन्।
ए
भनेर बोलाउँदा सबैजनाले त्यसो गर्दाखेरि म अहिले एकदम खुसी छु। जिन्दगीको क्षणै मेरो अहिले हो खुसी भएको।
दिदी त खुसी हुनुभयो, कहिले छोरी भएर खुसी हुनुभयो, कहिले बेहुली भएर है टुल्टु घुर्लुङ गरेर जाँदा मुसुमुसु हाँस्दै जानुभयो, कहिले छोरा पाउँदा खुसी हुनुभयो, कहिले छोरी पाउँदा खुसी हुनुभयो।
खुसी
खुसीको त ए खुसी नै खुसी,
खुसी खुसी नै खुसी।
हजुर नै हुनुभयो होला नि त,
भेनाजुले कति माया गर्नुहुन्छ त्यसै खुसी। अन्त
के भिनाजुले माया गर्दा सही खुसी।
हजुरले पनि कसैको बुढा हुँदा खुसी हुनुभयो होला, बुवा हुँदा खुसी हुनुभयो होला,
भइयो नि त, भइयो। ससुराली जाँदा च्याट्ट खाटा बसेर च्याप्प रौसी र मासु खाँदा खुसी भइयो। ए जिन्दगीमा छोरीको बाउ हुँदा नि खुसी भइयो,
छोरा बाउ
अब छोराको बाउ भन्ने कुरा हो।
छोराको बाउ हुँदा झन् कति खुसी हुम्ला।
कति खुसी निम्तो हामीलाई पनि बोलायो नि फेरि बिर्स्याउला।
अब के सुझाव दिनुहुन्छ उहाँलाई, छोरीको बाउ भइसक्नु भएको,
देखा जाएगा, त्यो पनि होला, 6 बेला लाग्छ घाम।
हुन्छ। अब
अब श्याम रानाको के भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
मलाई श्याम राना भाइलाई त अब एउटा छोरा जन्मिदिए सबै कुरो हुन्छ भाउ, अरू केही छैन, जति कमाए केही हुनेवाला छैन। हेर भाइ, अब एउटा छोरो पाऊ, खाना पुगे भयो, ऋण नलाओस्, अर्काले आज साहु अर्काले हेर्छ कि भन्ने दिन नभओस्, आज बेलुका के खाने होला भन्ने दिन नभओस्।
खाना पुगे भयो, ऋण नलाओस्।
हेर भाइ, तिम्रो जिन्दगी मेरो जिन्दगी यसरी हाँस्दा हामीलाई 20 वर्ष आयु बढ्छ।
हे यसै गरी गरी बिताइदिउँला जिन्दगी करे मैले दिन्न के, यसै गरी गरी बिताइरहँला जिन्दगी करे मैले दिन्न के।
यसै गरी गरी बिताइदिउँला जिन्दगी गरी मलाई
दिन्छ, तैँले आँट म पुऱ्याउँछु भन्छन् परमेश्वरले।
दिन्छ भगवान्ले भन्छन्, पुर्याइदिन्छ।
अब यो दिदीको कामनालाई कहिले पुरा गर्ने त हजुरले?
दिदीले राम्रो राम्रो पुरानो भाकाहरू, आफ्नो गाउँतिरको भाकाहरू ल्याउनु भएको छ।
होइन, उहाँले त अब छोराको बाउ भएको हेर्न चाहने इच्छा,
त्यो हुन्छ। अब मेरो मात्रै एकहोरो चाहना, दिदीको मात्रै चाहनाले भएन, मेरो श्रीमतीलाई पनि सम्झाउनु पर्यो, घर सल्लाह गर्न पर्यो, यसो मनको भारी बिसाउन पर्यो।
बुहारीलाई पनि भेटेर सम्झाउनु परेको छ कि
त्यत्तिकै कहाँ हुन्छ त नि,
घरबाट पनि अलिकति कुरा त आउँदो हो नि त। अब
आउँछन्, बेला भयो, ठिकै छ। अब 6 बेला लाग्छ घाम। अहिले पनि मान्छेले 84 वर्ष पनि पाउँदो रहेछन् के अरे छ। अन्तै बल्ल म 28 भएको छु, बल्ल 28 वर्ष भएको छु।
बेले बेले पाउनुपर्छ बाउ, 84 पुरा नगर होइन, अब भएको छ बेला।
के
हजुर 28 वर्ष भएको भए दिदी कति वर्ष?
दिदी 28 दुना हुनुभयो क्या बल्ल? हजुर कति 48 हुनुभयो अहिले? 48 जति लाग्यो के मलाई हो क्या, 48 भयो क्या
हात पनि हेर्छौ,
एकचोटि हेर्नु त हात पनि
हात पनि हेर त, अरू कुरा पनि भन्छौ कि
खै। ओहो, अनि कति दुःख गर्नु भएको रहेछ दिदीले, कति यता बरा हो, बेसरी मेहनती दिदी, किर्ख्याइली दिदी, बेसरी भाग्यमानी।
न
जे दुःख पाउनुभयो ठिकै छ, अबको दिनहरूमा सबै जय जय रहनेछन्। हेर्नुहोस्, जे छोए त्यही पैसै हुने खाले छन्। अब तपाईँलाई एकपालि विदेशको भ्रमणको योग छ। पर्वत समाज दुबईले लान्छ कि जस्तो छ हजुरलाई।
हो र? ल धन्यवाद मेरो भाइलाई, धन्यवाद मेरो भाइलाई।
हजुर तयारी भइरहेछ। हजुरको बाहिरको यात्रा भएको छ कि छैन? छैन।
छैन, यति छैन, यति छैन।
पासपोर्ट बनाउनु भयो?
पासपोर्ट अब बनाउनु त्यहाँ के बेर लाउँछ र पासपोर्ट बनाउनु त?
माग हुन पर्यो उताबाट।
माग हुन पर्यो आके।
दुई चारवटा गीत चल्दैछन्, त्यसपछि भइहाल्छ, ठिक छ, राम्रो छ।
हजुर, अब यतिको भाइसित आडा लगाएपछि पक्कै पनि भाइले कुरा राखिदिन्छन् भन्ने आश छ कि।
जस्तो श्याम सर होइन, अब कलाकार भइसकेपछि धेरैजनाको विदेशको कार्यक्रम गर्न पाए हुन्थ्यो, बस्न पाए हुन्थ्यो भन्ने हुन्छ। हजुरको पनि त्यो भयो। अहिले त तपाईँ धेरै देशहरूमा घुमिरहनु भएको छ होइन, वर्षमा प्राय देशहरूमा जानुहुन्छ, एउटा न एउटा देशमा पुगिरहनुहुन्छ। पहिलोपटक विदेश जाँदा अनि सबैको चाहना हुन्छ क्या ठुलो जहाज चढ्ने, तपाईँले त्यो जहाज चढ्दा अथवा विदेश टेक्दा
मलाई चाहिँ पहिला जहाज चढ्न एकदमै रहर लाग्थ्यो र मलाई पहिला चाहिँ जहाज चढाएको मेरो हिता गुरुङ फुपूले हो। मेरो धर्म फुपू हुनुहुन्छ पोखरामा, अहिले यहीँ काठमाडौँको गल्फुटारमा हुनुहुन्छ। उहाँले मलाई यहाँ काठमाडौँबाट पोखरा जहाजमा लगेको। त्यति बेला चाहिँ कति थियो कुन्नी, 1200 थियो क्या हो भाइ जहाज भाडा। अहिले चाहिँ 5200 6400 कति भयो, त्यति बेला 1200 थियो। मलाई पहिलोचोटि जहाज चढाएको मेरो फुपू हिता गुरुङले, उहाँलाई मुरी मुरी धन्यवाद छ। त्यसपछि त चढेको चढै चढेको चढै साइडमै चढेछु, देश विदेश कहाँ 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 वाक्कै लाउने गरेर डरै लाउने गरेर चढ्न पर्छ। अब कहिलेकाहीँ हल्लाउँछ, यसो घुटुटुटु हल्लाउँदाखेरि लौ न नि, अब म यसरी इन्टरभ्यू दिनु पाउँछु पाउन्न, देवी दिदीसँग भेट्नु पाउँछु पाउन्न भन्ने यो मना हुन्छ। ठिकै छ। अब त्यो पनि अब त्यहाँ कस्तो वातावरण अनुसारको वायुमण्डलीय चाप अनुसारको हल्लिने है छ। यहाँ भुइँमा पनि त्यो कच्ची रोडमा गाडी घटर घटर गर्छ है, हो त्यस्तै त्यो त्यहाँ पनि कच्ची बाटो होला नि त आकाशमा नि, त्यही बाटो हुन्छ नि, आफ्नो GPS प्रणालीको बाटो हुन्छ, त्यही अनुसार हिँड्ने है छ।
ए बाटो हुँदो रहेछ। ए ओके, अनि
त्यस्तो छ, राम्रै छ, रमाइलै छ। जे होस् पहिलो विदेशको यात्रा चाहिँ मेरो यहाँ दिल्ली भएको थियो, दिल्लीको कार्यक्रम थियो। त्यसपछि हङकङ भयो, त्यसपछि अस्ट्रेलिया, युरोप, युके, जापान लगायतका देशहरूमा भयो।
अब कहाँ जाने मन?
अबको यो दुबईमा चाहिँ हाम्रो पर्वत समाज युएई भनेको दुबईले गर्नुभएको छ। यो अगस्तको 30 तारिकको लागि जाने तयारीमा छु। अब अलिक कडी कडाउ नै छ गरे त्यतातिर, अब भिसा प्रक्रिया राम्रो भयो भने जाने हो। अबको 15-20 दिनपछि थाहा हुन्छ।
अब यति धेरै देशमा गएको मान्छेको अनि लाइफ दोहोरीतिर पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, बेला बखत मेला महोत्सवमा पनि जाने मान्छे होइन, कमाइ चाहिँ कता राख्नु भएको छ?
कमाइ यही हो बाबु, यही छ, अटाउँछ अलिअलि मान्छेले गर्दा गर्दा भन्दा भन्दा एउटा आइफोन किनेको छु, त्यहाँ त यस्तै आइफोन यसो लाउँदा हिँड्दाखेरि ठिकै हो।
अटाएको छ?
कति हुन्छ
सुने सुन्छ, दाँतमा नि टल्किन्छ, यो किन हो? दाँतमा पनि झिपिक झिपिक टल्किरहेछ।
यो दाँत मेरो एकदमै सौभाग्यको प्रतीक हो। मेरो चाहिँ यो दाँत राखिसकेपछि मैले धेरै ठाउँमा प्रोग्रामहरू पाएँ। यो दाँत नराख्दासम्म मैले कति ठाउँमा गीत गाएँ, कति ठाउँमा हिँडेँ, तर जुन ठाउँकोले सुने ठिकै भयो। यो राखेपछि के दिदी मलाई त बेसरी फाप्यो, देश विदेश कहाँ कहाँ ए हिँड्ता उता घिन्ता उता ट्याङ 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 भएँ म त। त्यस्तो
दिदीले पनि दाँत राख्न पर्ने भयो।
मैले पनि
दाँत
होइन, राख्न
दाँत
त छ कि
पर्दैन,
राख्नु पर्छ, दाँत राख्ने त दाँतै छ नि।
दाँतमा सुन राख्न पर्ने भयो? सुन राख्नु पर्यो।
ए ए पर्दैन होइन
पर्दैन, त्यसरी राख्नु त पर्दैन। अब चल्नु भएको छ, अब चल्नु भयो, राम्रो भएछ, राम्रो गर्दै जानु। राम्रा राम्रो भाकाहरू, पुरानो भाकाहरूलाई उ गरेर सबैको मन छुने खालका गीत गाउनु भएको छ। स्वर कहिल्यै नसुकोस्, अन्तर्निहित प्रतिभा पहिल्यैदेखि भएको अझै राम्रो हुँदै जाओस्, यही कामना छ। सम्पूर्ण मिडिया हेर्नुहुने सबैप्रति सम्मान छ र आज यसरी भेट हुने अवसर मिल्यो, यहाँ सबैप्रति सम्मान।
सक्यो कि छैन?
र अन्य केही प्रश्न छ भने राखिहाल्नको निम्ति अनुरोध गर्न चाहन्छु। अब पानी चुनै लाग्यो त्यहाँ,
ओके, अब दिदीलाई सोधौँ न, अब पछिल्लो समयमा यसरी गीत सङ्गीतको यात्राहरू बढिरहँदा होइन, अगाडि बढाइरहँदा चाहिँ के रहेछ यो सफलता पाउनको लागि चाहिँ के चाहिँदो रहेछ अथवा पर्खाइ हो कि के हो जस्तो लाग्छ हजुरलाई?
होइन, सफलता पर्खाइ पनि हो बाबु, आफ्नो एउटा एउटा बेला मौका आउन नि पर्दो रहेछ कि जस्तो लाग्छ के।
खुबी हुन पनि पर्छ।
खोपी त हुन पर्छ, त्यसमा पनि एउटा समयले साथ दिन पर्ने रहेछ है जस्तो। आजसम्म गाउँमा गीत गाएकै थिएँ, देवी आचार्य भनेपछि सबले मन पराउनु भएको थियो, सबैले बोलाउनु भएको थियो, रतौलीमा तिजमा सब कार्यक्रममा जाँदा। तर यसरी आएर यत्रा गीतहरू निकालेर यसरी माया गर्नु होला भन्ने मेरो कल्पनामा पनि थिएन। अब मेरो जिन्दगी यसै गएको रहेछ भन्ने इच्छा थियो, इच्छा त्यसै के भएको थियो, अति चिन्नु भएको थियो।
टिकटक, फेसबुकतिर, युट्युबतिर, इन्द्रेणीतिर श्याम राणा गीत आउँदाखेरि दिदीलाई बेसरी पोल्ने अरे कि मन, ए मन जानु पाए हुन्थ्यो नि भन् है, ल त्यस्तै हुन्थ्यो के।
ए जानु पाए त श्याम राणा थियौँ। अघि हेर त श्याम राणासित कस्तो बोल्दा म पनि भन्थेँ म त।
हजुरले चिनेको कहिलेबाट उहाँलाई?
म त अब टिकटकमा त देखिरहने, अनि ए यो श्याम नारायणसित भेट हुन मात्रै पा त भन्थेँ, अहिले त छ्यास छ्यास्ती भेट हुन्छ।
त्यही टिकटकबाट। मैले पनि के उहाँ दिदीले घाँस काट्दै रन गीत गाउनुहुन्थ्यो। त्यहाँ त ए दिदीको स्वर पनि मेरो चाहिँ र्याइँ र्याइँतै रहेछ, कहिले होला भेट हुने भन्थेँ कि मैले।
ओके, बाख्रा चराउँदा होइन, घाँस काट्दा बाख्रा चराउँदा गीत गायो, र्याइँ कि र्याइँ पठायो म भाइमा।
अनि त्यहाँ त भेट भयो, खुसी भयो।
नदेख्दा चाहिँ उहाँको जस्तो अब अलिकति त अनुमान लाउनु भयो होला, यतिको रमाइलो पनि रियलमा पनि हुनुहुन्छ जस्तो लाग्थ्यो कि के लाग्थ्यो हजुरलाई नदेख्दा?
यस्तै होला नि कि यिनी हुँदा नि के होला भन्थेँ, रङ अमिला होला नि कि गमिला होला नि भन्थेँ।
गमिला होला नि कि अमिलो होला नि भने
यहाँ देखेर मेरी आमै गरेपछि त गुलिया रहेछ नि म चाहिँ।
कहाँ त गुलियै रहेछन्।
सुगर लाग्ला कि डर?
ल ल ठिकै छ,
धेरै सङ्गत गर्नुभयो भने सुगर हुन सक्ला।
ल ठिकै छ। सुगर ड्याडी सुगर मम्मी पनि भएर नि खेलेको हुँ के अरे। अहिले मैलाई लाखा सुगर बाबु, अब कन्ट्रोल गर्न भनेको यी यतै खाने उतै खाने भोक लाग्लाई गर्छ।
त्यही भएर भोक लाग्ला भएको।
अहिले त्यस्तै छ त नि
अहिले सुगर छ हजुरलाई?
सुहाइप्या मलाई।
यहाँसँग बसेपछि दुःख भन्ने पुरै भुलिन्छ है।
औ श्याम राणा औ बिहान भेटेको हामी बिहानदेखि यत्तिकै छौँ।
हो बिहान भेटेको पनि के अन्त है, बिहान भेटेबाट रमाइलो हिँडेको हिँडै के अरे हाँसेको हाँसै गिरा गिराइ छौँ हामी त।
त नि
सबैभन्दा उहाँको मनपर्ने एउटा बानी भन्दा चाहिँ हजुरलाई के लाग्छ?
भाइको त यो ठटौली गर्ने अनि बोल्दाखेरि हाँसेर बोल्ने कि मसक्क गर्ने बानी मनपर्छ कि मलाई फेरि हेर
केही
ल ल
त्यस्तो छ।
सुधार्ने कुरा छ?
सुधार्ने कुरा केही अहिलेसम्म देखेको छैन मेरो भाइको, बिग्रियो पनि छैन, सुधार्नु पर्ने पनि देखेको छैन।
केही बिग्रेन छैन, सुधार्नु पर्ने के छ र? यस्तै हो, यहाँ त सुधारिन नि सुधारिन्न।
अब हामी ओके अन्तिम
कुकुरको पुच्छर के अरे ढुङ्ग्रा राख्यो, 12 वर्ष राख्यो, बाङ्गाको बाङ्गै भन्छ जस्तो यस्तै हो।
बाङ्गाको बाङ्गा
सानोमा त्यस्तै उपद्रव गरेर गाली खाएको केही छ त्यस्तो घटना?
खै त्यस्तो छैन मलाई। म सानोमा अलि गमिलै थिएँ भन्दा नि अलि लजाउने खालकै थिएँ, अरूलाई केही भनिहाल्ने खालको थिएन।
कहाँबाट बम विस्फोट भयो कि यस्तो?
पछि आइसकेपछि सङ्गत गर्दै हिँडेपछि यो गीत गाउने उसमा हिँडेपछि त बोल्न परिहाल्यो, हाँस्न परिहाल्यो, गमिलो भएर पुग्दो रहेछ के अरे
कसको सङ्गतले होला?
ल
गमिलो हुँदाको बोली कस्तो हो?
होइन त। गमिलो हुँदा यस्तो हो कि अनि त्यसपछि हामी गमिलो भएर त पुग्दैन हेर बाबु, होइन त। अब हामी फ्रेङ्कली नै हुनु पऱ्यो कलाकारको उमा हिँडिसकेपछि, फिल्ममा हिँडिसकेपछि कि हामी ठुल्ठुलो रोलहरू हिरो हिरोइनीको उसमा गइसकेपछि पो तिनीहरू अब ठुलै कमाइ गरेर हुन्ला। हामी यसो एक छाक भात एक गिलास रौसिया गिदार हिँड्ने मान्छे के किन ऊ हुन गमिलो हुन पर्यो।
फेरि गुलियो आइहाल्यो, फेरि गुलियो आइहाल्यो, भनेपछि गुलियो आइहाल्यो है। ओके, अस्ति भर्खरको एउटा पडकास्टमा चाहिँ आफ्नै हाँसो देख्दा म डराउँछु भन्ने कुरा आएको थियो नि, हो?
त्यो चाहिँ हाम्रो कार्यक्रमको लागि दिल्ली जाँदाखेरिको कुरा हो। त्यति बेला जाँदाखेरि हाँसेको थियौँ हामी, चिज गुरुङ म लगायतका मित्रहरू हाँस्यौँ उहाँ। त्यो हाँसेपछि भर्खर टिकटक आएको थियो, टिकटकमा हालिदिएको त भाइरल भएर केही छैन। सन्चै हुनुहुन्छ
क्यामेरा फुट्छ कि अगाडि?
गरेको त हेर्नु त्यस्तो भयो। त्यो चाहिँ राति मध्यरातमा हेर्नु दिदी डराइन्छ यो आवाज त, यो आवाज आफ्नै आवाज सुन्दा आफै डराउने, रेङ रेङ हुने।
उहाँ त डराउनु भयो है, उहाँको त आँसु नै आइसक्यो।
यहाँ मैले यता यता फुट्छ कि झैँ माने यिनी क्यामेराहरू।
हाँसेर क्यामेरा फुट्यो भने त विश्व रेकर्ड हुन्थ्यो होला।
हो त नि, के हो के हो त नि। ल ठिकै छ बाबु, जे होस्।
एउटा दिदीको गीत सुन।
ल अहिलेको तिज गीत गाइदिउँ दिदी, त्यो सुर्के डोरी बाटोमा चाहिँ
हो ए हो हुन्छ।
मैले छोपिदिन्छु।
हे कहिले कहिले हुन्छ मलाई सुर्के डोरी
बाटम झै कहिले कहिले हुन्छ मलाई सुर्के डोरी बाटम झै,
ए नफर्कनी बाटो हुँदै डाँडै काटम,
नफर्किने बाटो हुँदै डाँडै काटम झै, बाटो हुँदै डाँडै काटम झै, बाटो हुँदै डाँडै काटम झै, नफर्कनी बाटो हुँदै डाँडै काटम झै।
ए नफर्कनी ए नफर्कनी
रमाइलो गर्नको लागि 100 जना चाहिँदैन, एकजना भए।
सानो आएर म भाइसित अरू त कोही पनि चाहिँदैन।
अब दिदीको उसमा मेरो मेल भोकल मिलाउँदाखेरि डाँडै काटौँ झै अनि लो हुन्छ, अनि त्यही भएर मैले नि रन्का बुँदै गरेको।
रन्का
अब एउटा प्रश्न धेरैतिरबाट आइरहेछ हजुरको लागि, हजुरलाई अस्ति पनि धेरै सोधियो जस्तो लाग्छ, आज क्लियर पारिदिनु पर्यो।
के?
किन यो खालको प्रश्न आउँछ? बजारमा के छ भने हाम्रो श्याम राणासँग हाम्रो श्रीमतीजी, उहाँको श्रीमतीसँग सम्बन्ध खासै राम्रो छैन भनेर हल्ला, यो किन हल्ला आयो?
होइन, भेटघाट हुन नपाएको हो, त्यस्तो ऊ त्यति ऊ भएको छैनौँ हामी, उदाप चढाव केही भएको छैनौँ, जे छौँ ठिकै छौँ। त्यही भेट हुन नपाएको, यसो माया पिरती गर्न नपाएको मात्रै हो, अरू चाहिँ त ठिकै छ।
कति भयो भेट्न?
अब के गर्नु त, म अब गीत गाउन व्यस्त, ऊ मिटिङमा व्यस्त, म सुटिङमा व्यस्त, ऊ मिटिङमा
भेट्न भएको
मिटिङ
व्यस्त, के गर्नु त। अब यो 83 सालसँग हेरौँ, 84 ऊ त उपमेयर हो के, उपमेयर हो के रे, त्यही भएर उता नगरपालिकातिर बस्न पर्ने भयो।
बेलुका ए बेलुका त भेट भयो के हुन्थ्यो त फेरि?
ए बेलुका त कता हुने, त्यही फोनबाट hello hi how are you thank you yes please.
A thank you yes
कति भयो नि हजुरहरूको भेट्न भएको चाहिँ कति भयो सर? भेट्न भएको कति भयो?
भेट्न भएको त्यही 3-4 महिना भयो।
3-4 महिना भयो। तर बजारमा यस्तो खालको हल्ला कसरी आउँछ?
ए आउँछ अलिअलि चलेको मान्छेको त नि आउने हो नि त है, नचले कसले सोध्छ र?
काम नपाएकाले क्यार छन् त, त्यही कसलाई पखाल्ने भने पखाल्ने
अँ त नि अरूले त्यही हो।
हस्, धेरै धेरै धन्यवाद छ। आज निकै रमाइलो गर्नुभयो। आजको यो अन्तर्वार्ता यति रमाइलो भयो कि सायद यो अन्तर्वार्ता सुन्दै गर्दा, हाँस्दै गर्दा हाँस्न पनि मन लाग्छ र नाच्न पनि लाग्छ, किनकि त्यति धेरै गीत गाउनु भएको छ।
होइन, अन्तर्वार्तामा आइसकेपछि किन रुन पऱ्यो नि त है, भिरको टुनी हो जिउनी भइसक्यो किन रुने हो?
त्यही त।
मान्छेलाई आँसु देखाएर के हुने हो र, झन् बल्ल खाइस् भन्छन्। हेर्नुहोस् होइन, मनको दुःख मनैमा छ, आफ्नो दुःख आफैलाई छ, फेरि भोलि आफ्नो काममा जानै छ।
हो त नि, जानै
कर्म गरे कर्म अनुसारको फल पाइन्छ, राम्रो गरे राम्रै भइन्छ, नराम्रो गरे नराम्रो भइन्छ। यो कलियुग हो, कलियुगमा आज गरे आज देखिन्छ, भोलि गरे भोलि पनि देखिन्छ।
त्यही हो।
अहिले भर्खर खिचेको अहिले भर्खर उहाँ विश्वव्यापी भइहाल्छ, घरमा गएर हेर्न पाइहालिन्छ। यही हो कलियुग, यो
यो कली आजको भोलि भनेको यही त आइसक्यो, यही आइसक्यो, छिनको छिनैमा, छिनको पहिलो दिनैमा
यही हो। र छिनको छिनैमा भेट माया के भने बोलामा पहिलो दिनैमा त्यस्तो छ। अब त्यही भएर राम्रो गरौँ, सकारात्मक सोचौँ, कसैलाई नराम्रो नभनौँ, राम्रो गरे राम्रै भइन्छ, सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ।
कसैलाई।
राम्रै छ, ठिक छ, दिदीलाई पनि राम्रो भओस्, जाति बढे भइरहेको छ, सबैले मानोस्, चिनोस्, जानोस्।
हजुर
यो उमेरमा आएर बाटो बिराएर हिँड्न नपरोस् होइन।
हजुर हो, के हो
मान्छेको जिन्दगी के हो के हो, 84-90 वर्षमा पनि बिग्रिँदो रहेछन् मान्छेहरू त।
बिग्रन हुन त्यस्तो चाहिँ हुन नपरोस्।
हस्, हुन्छ।
नपरोस् है नि त, ठिक छ, कोही बात नै। मेरो तर्फबाट भन्न पर्दा पनि त्यही हो।
देवीदिदीलाई,
आजकलदेखि बच्चादेखि यस्तै प्रष्ट खुल्ला किताबको रूपमा हिँडेको छु। अब मेरो दुःख मैलाई छ, दुःख सुनाएर कसैले खानदिन लाउँदिन पनि होइन। त्यही हो, दुई चारवटा प्रोग्राम पाइएला कि भन्ने हो, त्यो त आयोजकलाई धन्यवाद छ।
हस्, देवीदिदीलाई पनि धेरै धेरै धन्यवाद छ। आज विशेष समय दिनुभयो र आफ्ना कुराहरू र मिठा गीतहरू पनि सुनाउनु भयो। अघि यहाँले भन्नुभयो कि
अब यति कतै गायिकाको आवश्यकता परेछ भनेदेखि हाम्रो देवी आचार्यजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्टेज प्रोग्राम पनि रन्काबुदे गरिदिन्छन्, स्टेजमा के अरे रेकर्डिङ पनि सररै स्वर छ, लाइभ दोहोरी पनि त्यस्तै ऐ भर्खर खर्खर्तै मलाई त्यही र्याउ र्याउतै ख्याउ ख्याउतै पारिदिनु
हस्, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अझै धेरै भव्य सफलताको शुभकामना यहाँको साङ्गीतिक यात्राको लागि। यस्तै रमाइलो सधैँभरि रहिरहोस्। तपाईँसँग भेट्दा, तपाईँसँग जुड्दै गर्दा, हामी बोल्दै गर्दा र दर्शकहरूको लागि पनि रमाइलोपन आइरहोस् भन्दै छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद।
हुन्छ। ल, धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडिया हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण ओल्लो घर, पल्लो घर, माथिल्लो घर, तल्लो घर सबैप्रति सम्मान छ।
हस्, धेरै धेरै धन्यवाद।
जहाँ रहे खुसी रहनु, सुखी रहनुहोला। अब आउँदै गरेको हरि।